ए इन्सपेक्टर, तैँले मलाई थुनेर ठुलो गल्ती गरिस्। यदि तैँले मलाई यहाँबाट निकालेनस् भने मैले तँलाई न घरको न घाटको बनाउने छु।
अब कहिल्यै सुनिने छैन राते काइलाको त्यो गर्जन। अस्ताए नेपाली फिल्मका एक हस्ती, एक हस्ती। नेपाली फिल्म क्षेत्रका अब्बल अनि वरिष्ठ कलाकार सुनिल थापाको शनिबार काठमाडौँमा निधन भएको छ। नेपाली फिल्म क्षेत्रमा लामो समयदेखि योगदान दिएका थापाको महाप्रस्थानसँगै नेपाली फिल्म क्षेत्र यतिबेला शोकमा डुबेको छ।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो।
अलिकति अस्वस्थ हुनुहुन्छ सर, तर पनि इभेन्टमा आइदिनु भएको छ, साथ दिनुभएको छ सर। सर खास के भइरहेछ अहिले पछिल्लो टाइम? तपाईँ त हस्पिटलाइज हुनुभएछ, तपाईँले आफ्ना विभिन्न एक्टिभिटिजहरू पनि छोड्नुभएछ, स्मोकिङ होइन, ड्रिङ्किङ,
ड्रिङ्किङ, खसीको मासु, राँगाको मासु सब थोक छोडेको छु।
हजुर
होइन, वास्तवमा अस्तिसम्म 6 गते माघ पुस माघको I think त्यो दुर्गा सुन्तली फाउन्डेसनको लागि हामी चितवन गएको थियौँ क्रिकेट म्याच खेल्नलाई। स्याटरडेमा क्रिकेट म्याच थियो, बिहिबारमा म काठमाडौँमा सुटिङ गरिरहेको थिएँ। इन्द्रेणी हेल्थ क्लबको लागि के भन्छन् एड फिल्म खेलिरहेको थिएँ। फ्राइडेमा ट्राभलिङ गरेँ काठमाडौँ भरतपुर, अनि स्याटरडेमा क्रिकेट म्याच खेलेँ 9 बजेदेखि। र यो 3 दिनमा मैले सायद 1 लिटर या 2 लिटर मात्रै पानी खायो होला 3 दिनमा।
3 दिनमा।
That was my stupidity, मूर्खता। अनि म्याच खेल्दाखेरि 9 बजेदेखि म्याच खेलेको, 4:30 बजीसम्म म्याच भयो। एन्ड के भइदिएको रहेछ भने मेरो बडीमा त्यो वाटर कमी भएकोले डिहाइड्रेसन बढी नै भयो। अनि स्याटरडे म्याच सकियो, सन्डेको दिन म बिहानै ब्रेकफास्ट खाएँ र काठमाडौँ फर्कनलाई प्लान बनाइरहेको थिएँ। एन्ड सडनली म बेहोस भएँ। बेहोस भइसकेपछि I was in Chitwan Medical College हस्पिटलमा। अनि अक्सिजन लगाएको रहेछ यहाँ दुईवटा, एउटा पाइप छ, दुईवटा पाइपमा अक्सिजन। के हो यो भनेर त अक्सिजन रे है। सुनिल थापा अक्सिजन, सुटिङमा पनि सायद आजसम्म मैले अक्सिजन लगाएको थिइनँ। एनिवेज त्यो भयो। त्यसपछि हल्का त्यो इसिजीमा पनि I think they found सानो एउटा स्क्रच के दिएको थियो अरे। त्यो कन्फर्म गर्नुको लागि यति टेस्ट भयो, यति टेस्ट भयो, त लास्टमा नथिङ वाज रङ एक्सेप्टिङ कि डिहाइड्रेसनले गरेर मेरो मसल्सहरू टेयर भएको रहेछ, मसल्स च्यातेको रहेछ। र
नेपाली चलचित्र उद्योगका एक प्रभावशाली व्यक्तित्वका रूपमा चिनिने सुनिल थापाले दशकौंसम्म दर्शकको मन जित्न सफल भए। उहाँको जन्म नेपालको भोजपुर जिल्लामा भएको थियो। बाल्यकालदेखि नै अभिनयप्रति रुचि राख्ने सुनिल थापाले पछि चलचित्र क्षेत्रमा प्रवेश गर्दै आफ्नो करियर सुरु गरे। उनले दर्जनौं नेपाली चलचित्रमा अभिनय गर्दै खलनायक भूमिकालाई जीवन्त बनाएका थिए। सुनिल थापाको फिल्मी करियरको सुरुवात 1990को दशकमा भएको हो। उनको प्रारम्भिक फिल्महरूमध्ये सम्बोधन र चिनो महत्त्वपूर्ण मानिन्छन्। विशेष गरी चिनो फिल्मबाट उनी नेपाली सिनेमामा स्थापित अभिनेता बने। त्यसपछि उनले धर्मा, हामी तीन भाइ, रावण, लुट, प्रसाद जस्ता थुप्रै चर्चित फिल्महरूमा दमदार अभिनय गरे। खलनायक र गम्भीर भूमिकामा उनको अभिनय दर्शकका लागि अत्यन्तै प्रभावशाली रह्यो। सुनिल थापाले केवल खलनायक मात्र होइन, चरित्र अभिनेता र सामाजिक कथावस्तुका फिल्महरूमा पनि उत्कृष्ट अभिनय गरेका छन्। उनले नेपाली सिनेमाको स्तर उकास्न ठूलो योगदान दिएका छन् र थुप्रै नयाँ कलाकारका लागि प्रेरणाको स्रोत बनेका छन्। उनको अन्तिम समयसम्म पनि उनी फिल्म क्षेत्रमा सक्रिय रहँदै आएका थिए र नयाँ पुस्तासँग काम गर्दै नेपाली सिने जगतमा आफ्नो छाप छोडिरहेका थिए। सुनिल थापा नेपाली चलचित्र इतिहासका एक अविस्मरणीय कलाकारका रूपमा सधैँ सम्झिरहने नाम हुन्। आज उहाँको निधनले नेपाली सिने जगत मात्र होइन, सम्पूर्ण दर्शक र कलाकार समुदाय शोकमा डुबेको थियो। अन्त्येष्टिमा थुप्रै कलाकार, शुभेच्छुक तथा प्रशंसकहरूको ठूलो भिड उपस्थित थियो। सुनिल थापा आज हाम्रो बीचमा नभए पनि उहाँका अभिनय, संवाद र व्यक्तित्व नेपाली सिने इतिहासमा सदैव अमर रहनेछ।
तातेलाई यो कुरा मन परेन।
घर भर्खरै मैले यो फेसबुकभरि देखिरहेको छु कि एकदमै दुःखद खबर, सुनिल थापाजीको निधन भएको छ। उहाँ भनेको हाम्रो नेपालको एकदम वरिष्ठ कलाकार, कसले चिन्दैन? राते काइला भने चाहिँ कसले चिन्दैन? हरेक मुभी गरे पनि उहाँलाई चाहिँ राते काइला नै भनेर चिनिन्थ्यो कि। मेरो बाबाले चाहिँ त्यो मेरी कममा देख्दा पनि राते काइलाको मुभी भन्नुहुन्थ्यो कि। त्यति वरिष्ठ, एकदमै प्रख्यात, एकदमै राम्रो व्यक्तित्व भएको कलाकार हुनुहुन्थ्यो। नेपालमा मात्रै होइन कि उहाँ चाहिँ बलिउडमा पनि त्यत्तिकै फेमस। रिसेन्टली मैले उहाँको नेटफ्लिक्समा मनोज बाजपेयीसँग एउटा के फ्यामिली म्यान भन्ने मुभी पनि हेरेको थिएँ कि। हाम्रो नेपाली इन्डस्ट्री, फिल्म इन्डस्ट्रीमा चाहिँ एकदम ठुलो योगदान छ। उहाँको नाम अमर छ के, कसैले पनि बिर्सिँदैन उहाँको नाम। एकदमै भावपूर्ण श्रद्धाञ्जली। यो मैले चाहिँ फेसबुकमा एकदम सबै कलाकारहरूले पोस्ट गरेको देखेँ है। अब के कारणले भयो त्यो केही पनि थाहा छैन, तर उहाँको रिसेन्टली कुनै प्रोजेक्टमा काम गर्नुहुँदै थियो, एक्टिभ हुनुहुन्थ्यो भन्ने खबरहरू आयो। Anyway, rest in peace. उहाँको नाम चाहिँ सधैँ यो फिल्म इन्डस्ट्रीमा अमर रहनेछ।
बिहानै सुटिङमा जानु छ, चाँडै उठाइदिनु है भनेर सुतेका सुनिल थापा कहिल्यै नबिउजने गरी अस्ताए। सिंगो फिल्म क्षेत्र डुब्यो शोकमा। गैराती अबेर सुटिङबाट आएर आफ्नै घरमा सुतेका सुनिल थापाको आज बिहानै निधन भएको छ। सुतिरहेकै अवस्थामा बेहोस रहेको फेला परेपछि उनलाई नर्विक इन्टरनेसनल हस्पिटल थापाथली पुर्याइएको थियो। गैराती अबेरसम्म थापाले चलचित्रको छायाङ्कन गरेका थिए। उनी चलचित्र राम नाम सत्यको छायाङ्कनमा थिए। हिजो राति अबेरसम्म उनी सुटिङको।
म केही भन्न सक्ने छैन। मैले हिजो 1 बजे फोन गरेको थिएँ सुनिल दाइलाई, तर उहाँले फोन उठाउनु भएन। पछिबाट फेरि मैले गरेँ, उहाँले काटिदिनु भयो, उहाँ सुटिङमा हुनुहुँदो रहेछ। र आज यस्तो सुन्नु पर्यो मलाई। अति नै अति नै माया गर्ने मान्छेले छोडेर जानुभएको छ। म के भन्न सक्ने पक्षमा छैन यार, प्लिज।
यो घटना चाहिँ कतिखेर थाहा पाउनु भयो त तपाईँले?
मैले अहिले बिहान बिहान मात्र थाहा पाएर, थाहा पाउने बित्तिकै म नर्विक हस्पिटल आइपुगेँ।
आफन्तजनको केही थाहा पाउनुको कुराकानीहरू?
होइन, उहाँहरू दाईको परिवार, मिसेस र छोरा आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ आज। अहिले यहाँ हामी छलफल गऱ्यौँ, सबै कलाकर्मीहरू, सब कलाकार, सबै उहाँको शुभचिन्तकहरू आएर बसेर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुने, मैले थाहा पाएँ।
कुनै कुनै न्युजहरू सुन्नै नपरे हुन्थ्यो जस्तो लाग्ने क्या। यस्तो न्युजहरू सुन्दाखेरि चाहिँ मन एकदम फुट्ने होइन, त्यो कस्तो गाह्रो हुन्छ कि सुनिल थापाको निधन, योभन्दा पहिला प्रशान्त तामाङको कस्तो अपत्यार लाग्ने खालको न्युजहरू। अब सुनिल थापा भन्ने बित्तिकै नेपाली फिल्म इन्डस्ट्रीकै एकजना लेजेन्ड हो नि त, कसैलाई बिलिभ लाग्दैन कि यस्तो मान्छे केही भयो। नसोचेको न्युजहरू सुन्दाखेरि चाहिँ एकछिन गाह्रो हुने क्या लास्टै। कुनै कुनै यस्तो टाइम हुन्छ जसमा रिप भन्न पनि आत्मैले मान्दैन क्या, सक्दै सक्दैन। अब सुनिल थापा सुन्ने बित्तिकै कस्तो मलाई त एकदम गाह्रो लाग्यो। अब मैले पनि केही टाइम पहिला सुनेको, मेरो एउटा बोल्ने हुन्छ नि त्यो केही आँटै आएको छैन कि। ओ गड, कस्तो कस्तो सुन्नुपर्छ। अब एज भइसकेपछि हामी सबैजनाको मृत्यु त हुन्छ, बट यत्तिकै यो उमेर हुँदै सुनिल थापा त झन् त्यही अनुसारको एक्सर्साइज गर्ने अनि बक्सिङहरूमा पनि देखिरहेको हुन्थ्यौँ। प्रियङ्का चोपडा उहाँसँगको मुभी पनि छ उहाँको यस्तो।
अहिले मैले केही बोल्न सकिनँ, जस्ट रेस्ट इन पिस। नर्भिक हस्पिटलमा उहाँको उपचार गर्ने क्रममा चाहिँ निधन भएको भनेर न्युजहरू आएको छ। Anyway, rest in peace.
मलाई छेत्रीको बडी मन पर्यो मेजु।
बडी त मलाई पनि मन पर्यो। ओइ छेत्री।
बिरामी चाहिँ उहाँ रेगुलर बिमारी हुनुहुन्न थियो। अब हिजो सुटिङ गर्नुभएको थियो राम नाम सत्य होको होइन। आज बिहान 6 बजे उहाँलाई उठाइदिनु भनेर सुत्नु भएको रहेछ। उहाँ बिहान ओछ्यानमा जाँदाखेरि उहाँ अलिकति सेन्सलेस जस्तो भएर यहाँ नर्भिकमा भर्ना गरेको रहेछ उहाँलाई। त्यसपछि ल्याएको रहेछ, त्यसपछि उहाँको निधनको घोषणा गरेको रहेछ।
बिहान कति बजी हस्पिटल?
बिहान 7 बजीतिर अस्पताल ल्याएको थियो। म त्यतिखेर म थिइनँ, म त अलिक पछि आएको होइन। 7 बजेको कुरो छ बिहान।
सागर बसन्ते कृष्ण कडा हो। फाइनल्ली म चाहिँ उहाँ दादाको, सुनिल दादाको एकदम ठुलो फ्यान हो। सो बलिउडमादेखि लिएर नेपालीदेखि सब सिनेमामा म देखिरहेको हो, एकदम ठुलो। आज भेट्न पायो होइन, सो एकदम खुसी लाग्छ दादा। एक दुई शब्द
ल, गुड लक बाबु, गुड लक, all the best.
मेरो दादा है, मेरो दादासँग होइन भेट्न पायो, त्यही हो खुसीको कुरा। दाईहरू पनि हुनुहुन्छ।
भुवन केसी अध्यक्षज्यूसँग कस्तो मजा आइरहेछ भुवनलाई अध्यक्ष बोलाउँदाखेरि। अध्यक्षज्यूसँग काम हामीले चिनोमा स्टार्ट गरेको थियौँ अनि उहाँले जहिले पनि त्यो उहाँको सर्टभन्दा अगाडि त्यो डायलग रटिरहनुहुन्थ्यो। अनि मैले उहाँलाई अब बाउले पढाएको बेलामा पढिनस्, अहिले पढेर के हुन्छ भन्थेँ। तर अहिले पो याद भयो कि त्यस्तो डायलग रटेर चिनो सुपरहिट भएर यति वर्षको जर्नीपछि now is in the best place as the अध्यक्ष। एन्ड I'm sure हाम्रो इन्डस्ट्रीको लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि यो जुन ढोका खोलेको छ हाम्रो सन्तोष सरले थ्रु विकास बोर्ड, I think धेरै निर्माताहरूको फिल्म अब इन्टरनेसनल लेभलको सोचको बन्ने छ। किनकि सन्तोष सरले जब यो फिल्म स्टार्ट गर्नुभएको थियो, चैत्र 28 गतेको रिलिज थियो, तर I don't know माथिबाट जसरी मैले मेरी कम रोल पाएको थिएँ त्यसरी नै उहाँलाई पनि पशुपतिनाथको कृपाले यसरी ल बाबु गरी खा, कोभिड आयो, don't worry, नअत्तालिनु। And you know what he did? यो फिल्मको लागि एक वर्ष मुम्बईमा स्ट्रगल गर्नुभयो। स्ट्रगलिङ भन्छ नि हामी एज एन एक्टर, उहाँले पनि स्ट्रगल गर्नुभयो यही कि यो फिल्म पनि मेरो यहाँ आइदियो भने कस्तो मजा आउँथ्यो भनेर। किनकि त्यो जुन हामीले मेहनत गरेको थियो सुटिङमा।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो।
Goodbye, my loved ones. I am at peace now in this beautiful heaven. Be happy.
देश